काँठ क्षेत्रको परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर, शिक्षा, स्वास्थ्य, विकास निर्माण र धर्म संस्कृतिका कुरा, तपाईको आफ्नै घर आँगनका कुरा।
कार्यक्रम काठका कुरा।
कार्यक्रम काठका कुराबाट शम्भु दंगालको नमस्कार। तपाईको आफ्नै घर आँगनका विषय समेटिने कार्यक्रम काठका कुरा हरेक दिन यसै समय क्यापिटल एफएम 92.4 मेगाहर्जमा प्रसारण हुँदै आइरहेको छ। साथै यो कार्यक्रम हाम्रो अनलाइन www.cfmonair.com मार्फत पनि एकैसाथ प्रसारण भइरहेको छ। आइतबारदेखि शनिबारसम्म फरक फरक विषयवस्तुसहित प्रस्तुत हुने यो कार्यक्रम हामीले काँठ क्षेत्रको विकास र प्रवर्धनका लागि निर्माण गरेका हौँ। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, विकास निर्माण, धर्म संस्कृति, परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर लगायत हरेक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी मध्यपुर ठिमी नगरपालिका अन्तर्गत पर्ने बोडे क्षेत्रका स्थानीय बासिन्दाको जनजीवनलाई प्रस्तुत गर्दैछौँ। उमेरले 65 वर्ष पुग्नुभएका साइला चक्रधर सानैदेखि कृषि पेसामा लाग्नु भएको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका अन्तर्गत वडा नम्बर 1 स्थित बोडेको लाछी टोल उहाँको स्थायी ठेगाना हो। आजभोलि उहाँको दैनिकी खेतबारीमा लगाइएको सागपात खेतबाट ल्याउने, घरमा केलाएर मुठा पार्ने र बिहानै बजारमा पुर्याउने गर्दैमा बित्ने गर्दछ। उहाँले खेतमा विभिन्न किसिमका तरकारीहरू लगाउनु भएको छ।
यही तरकारी काम छैन, चसुर पालुङ, रायोको साग, यही हो, लसुन प्याज त्यसै काम गर्ने।
अनि बिक्री गर्न चाहिँ कहाँसम्म लाने गरिन्छ?
कोही चाहिँ बौद्ध जोरपाटी जान्छ, काठमाडौँ जान्छ, ललितपुर जान्छ, कोही नगरदेशमा चाहिँ बेच्न जानुहुन्छ। बिहान 2 बजे जानुपर्छ, त्यहाँ 1-2 घन्टा त्यहाँ बेचेर घर फर्किने, एक रात सुत्ने, फेरि बिहान उठ्ने बित्तिकै फेरि चाहिँ खेतमा काम गर्न जाने।
अनि बिहान 2 बजे भनेपछि त धेरै चाँडो भएन त्यति बेला जाँदाखेरि?
अनि त्यो धेरै टाढा टाढा जानुपर्ने, केटो परोस जानुपर्ने, उनीहरूले लान्छ नि, गाडीमा लानेले चाहिँ लान्छ।
अनि तपाईँहरू आफैले उत्पादन गरेको तरकारी आफै बजारसम्म लानुहुन्छ कि अथवा कोही किन्न आउने व्यापारीहरूलाई बेच्नुहुन्छ?
हामी व्यापारीलाई बेच्ने, नगरदेशमा गएर दिने। अनि त्यो बनिपा धुर्खेल लानेले पनि आउँछ, त्यहीँ नगरदेशमा आउँछ, बाखा बजार भन्ने ठाउँमा, अनि सबैले लान्छ नि। उसले चाहिँ 100 कले, उसले 200 कले त्यसो बाँधेर लान्छ। उनीहरू फेरि गाडीमा जान्छ उनीहरूले चाहिँ। हामी 2 बजे नगयो भने त्यहाँ ठाउँ पनि हुँदैन, अनि उनीहरूले भेट पनि भेट्दैन। सबै गएपछि आफू पनि अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ, फर्काउनु भएन। फर्किएपछि फेरि चाहिँ पहेँलो भएर आउँछ चाहिँ।
साग चाँडै चाहिँ ओइल्याउने भयो।
त्यसै हो।
यहाँ चाहिँ तपाईँको एउटा छेउमा खर्पन रहेको छ, एउटा खर्पनमा चाहिँ भर्खर खेतबाट साग उखलेर ल्याउनु भएको जस्तो छ। यहाँ सागहरू केलाई पनि रहनु भएको छ। यो साग चाहिँ अब कहिले लानुहुन्छ यहाँले बजारमा?
अब बेलुका भात खाएर सुत्छ, 9-10 बजे सुत्छ नि, बिहान त्यही 1:45 बजे उठेर चाहिँ भारी मिलाउने, अनि 2 बजे त्यहाँ पुग्नै पर्छ, जानुपर्छ।
तपाईँ आफैले यो खर्पनमा बोकेर लानुहुन्छ?
आफैले लान्छ नि।
जस्तो अहिले यहाँ तपाईँको साग छ, यो कति जति पर्छ यो सागको, बजारमा कति जतिमा बिक्री होला?
यो अब यो त अब मैले ल्याएको चाहिँ फेरि छोराले ल्याउँछ, बेलुका ल्याउँछ, उनीहरू त्यहीँ नै दिनभरि बस्छ। अब 4-5 बजे उनीहरू फर्किन्छ, अनि यहाँ पखाल्ने, यहाँ फिजी राख्ने, फिजी नराखे पनि चाहिँ फेरि गल्छ चाहिँ सबै चाहिँ। अनि बिहान सबेर उठेर चाहिँ भारी मिलाउने अनि जाने नि।
यो वर्षभरि नै यसरी सागपात नै खेती हुने गर्छ, यो विशेष गरी बोडेमा चाहिँ?
धेरै नै छ यसो काम गर्ने, अरू कामै छैन, सबैको त्यसै काम गर्ने, यही हो हाम्रो काम, यही हो।
दैनिक जीवनमा आवश्यक पर्ने सम्पूर्ण आर्थिक खर्चहरू चाहिँ यो तरकारी व्यापारबाट नै यहाँले पुरा गर्नुहुन्छ?
अब यही हो, मोल किन्नुपर्छ, मोल महँगो छ अहिले चाहिँ 200 300, पहिला 100 रुपियाँ जाने, अहिले 300 चाहन्छ तिर्नुपर्छ। पानी लाउनु पर्छ, बोरिङबाट चाहिँ बोरिङ राख्ने गाह्रो छ, मिसिनले जोत्नु पर्छ। मोल किसान मोल चाहिँ महँगो छ, जहाँ पाए त्यहाँ लिनु पाउँदैन फेरि, त्यस्तै हो सब।
अनि यो भनौँ न, यो नाफा घाटा कस्तो के हुने गर्छ त? अब तपाईँहरूले दुःख त धेरै पर्ने देखियो यसमा।
अब बर्खाए पनि जति चाहिँ छरे पनि मल खाए पनि त्यो पानीले बिग्रिन्छ, त्यसै हो नि, खाएर पनि अलिअलि बस्छ, त्यही हो।
त्यति धेरै चाहिँ
बजारले पराउनु पर्छ, ऊ गर्नुपर्छ, एउटा घर काम गर्नुपर्छ, त्यही हो नि। ज्यामी राख्नु पर्यो, आफूले मात्रै गर्न सक्ने होइन, खेतमा चाहिँ घाँस केल्नुपर्छ, सब गर्नुपर्छ।
अनि यहाँतिर यो अब यो खेतीपाती अन्तर्गत तरकारी खेती त अलिक बढी नै हुने भयो, पशुपालन पनि गर्ने गरिन्छ, जस्तो दुध उत्पादन गर्न भैँसी पालन गर्ने, गाई पालन गर्ने, त्यस्तो चलन चाहिँ के छ बोडेमा?
छ, त्यो गाई भैँसी पाल्ने पनि छ, कोही चाहिँ तरकारी व्यापार गर्ने छ, कोही त्यही गाई भैँसी पालेर चाहिँ दुध बिक्री काम गर्ने छ। खाने खाने त घरा घरमा पुऱ्याउनु जान्छ, 1 मना 2 मना आधा मना पुऱ्याउनु जान्छ।
भनेपछि यहाँ धान खेती चाहिँ अलिक कम नै हुने गर्छ?
धान खेती पनि गर्ने छ, यहाँ मिल पनि छ, चिउरा मिल, चामलको मिल छ। त्यस्तै हो सबै जना।
आफ्नो आफ्नो काम आफै आफै गर्छन्, त्यही हो। पहिला गरिएको काम चाहिँ त्यो छोड्दैन।
अब हामी बोडेका महिलाहरूको दैनिकीका बारेमा कुरा गर्दैछौँ। बोडेकी 46 वर्षीय सूर्यलक्ष्मी श्रेष्ठ पिला, 64 वर्षीय मिश्रीमाया श्रेष्ठ गृहिणी हुनुहुन्छ। बोडेमा रहेका अधिकांश महिलाहरूको दैनिकी पनि कृषि पेसामा काम गर्दै बित्ने गर्दछ। उहाँहरू आज भने छिमेकी अनिता श्रेष्ठको घरमा बजारमा पुर्याउन ठिक्क पारिएको तरकारी केलाउँदै हुनुहुन्छ।
खेतीपाती छ, केही गरेको छैन, धान रोपेको छ त्यति मात्रै, सागपात गर्दैन।
ए ए तपाईँहरू चाहिँ सागपात चाहिँ लगाउनु हुन्न किन? यो काम गर्न अलिक गाह्रो हुने भएर हो कि?
होइन, अनि हामी दुईजना मात्रै यहाँ छ, अनि छोराहरू उता छ बाहिर।
ए विदेश?
बाहिर होइन, यहीँ काठमाडौँमा छ, पसलो छ, पसलो गरेर खाएको छ।
ए हजुर हजुर हजुर।
अनि हामी दुईजना बुढाबुढी मात्रै यता छ।
ए हजुर हजुर।
अनि त्यो अलिकति त्यो धान रोपेको खेत छ, धान रोपेको छ, अरू काम छैन। हामी उता बसी बसी खाने दुईजना बुढाबुढी।
ए हजुर। अनि फुर्सद भएको बेलामा चाहिँ छरछिमेकमा आएर यो सागपात केलाउने काम गर्नुहुन्छ?
हजुर हो। अनि साथी हो है, अनि आएको त्यसै बसी
छिमेकी पनि हो, हामी सँगै हो, सबै सँगै हो।
यहीँको
ए हजुर हजुर। अब त यो साग केलाई सकिन लागेको जस्तो देखियो।
सकिन सक्नै लाग्छ।
सेकेन्ड लाग्यो।
तपाईँको नाम चाहिँ?
अनिता श्रेष्ठ।
यो चाहिँ आज चाहिँ तपाईँको यो
हजुर।
हाम्रो घरको।
ए तपाईँहरूले चाहिँ कति लगाउनु भएको छ यो तरकारीहरू?
छैन धेरै, 5 आना जतिमा छ, त्यति छैन।
यो के के लगाउनु भएको छ तपाईँहरूले चाहिँ?
यही सागहरू हो, अरू त केही पनि छैन, तरकारीहरू यही होइन, यो सागिता भयो, अब चम्सुरहरू यस्तो मात्रै छ, अरू छैन, त्यति हो।
यो बोडेमा रहनुहुने महिलाहरूको दैनिकी चाहिँ कसरी बित्ने गर्छ?
हाउसवाइफ।
यो सबै प्रायःको
हाउसवाइफ, सबै घरको काम गऱ्यो बस्यो, त्यति हो, अरू छैन।
यो खेतीपातीतिर कतिको काम गर्नुहुन्छ उहाँहरूले?
गर्नुहुन्छ। अब खन्नी र उ गर्ने काम केटाहरूको होइन, अब त्यहाँ गएर घाँसहरू केलाउने उ गर्ने सबै केटीहरू नै, छर्ने बिउ रोप्ने सबै केटी मान्छेको काम।
केलाउने, छल्ने अनि सबै सबै केटी मान्छेको।
ए हजुर हजुर।
गोड्ने के अरे गोड्ने खन्नी सबै, खन्नी चाहिँ केटा मान्छेहरूले गर्नुहुन्छ होइन, अब यस्तो बजारमा लाने पनि केटा मान्छेहरूले गर्नुहुन्छ। अनि यो केलाउने उ गर्ने खेतमा गएर बिउ छर्ने चाहिँ सबै केटी मान्छेहरूले नै गर्नुहुन्छ।
अनि यो बोडेमा चाहिँ अब वर्षभरिमा विभिन्न जात्रा पर्वहरू पनि मनाइन्छ, महिलाहरूको सहभागिता कतिको रहने गर्छ त्यस्ता पर्वहरूमा?
घरमा बस्ने त्यही हो,
घरको काम गर्ने होइन,
अब पाहुनाहरू आउनुहुन्छ, खुवायो उ गर्यो, भोज हुन्छ नि त, अनि भोजा पकायो खुवायो। पूजा बिहानै अब मन्दिरहरूमा जानुपर्छ, 6-7 ठाउँमा पूजा राख्नु जानुपर्छ, पूजा गर्ने त्यति हो त होइन।
तपाईँ अलिक बुढोपाको मान्छे नै हुनुहुन्छ, पहिलाको भन्दा अहिले के परिवर्तन आएको छ यो महिलाहरूको जीवन स्तरमा?
त्यो त धेरै परिवर्तन भएको छ अहिले। महिलाहरूको पनि धेरै परिवर्तन भएको छ यहाँ अहिले।
त्यस्तो कहाँ हुन्छ अरे, सासु ससुराको हेर्दा हुन्छ क्या पहिलाको त धेरै दुःख पाएको छ पहिला त, अहिले त छैन।
दुःख पाएको कुराहरू
जस्तो अहिले चाहिँ अब यो क्षेत्रका महिलाहरूलाई पनि धेरै सुख सुविधा
सुख भयो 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 भयो। मेरो बारीहरूलाई नै भयो, मेरो बारी दुइटा छ, दुईटालाई कति सुख भइसक्यो, केही हेर्नु पर्दैन है।
ए हजुर हजुर।
सासु ससुराको त केही उ गर्नै पर्दैन नि, अहिले सुख भयो। हामीले नै मलाई नै सुख भयो। पहिला कस्तो छ, अहिले कस्तो छ।
हजुर हजुर। अब त धान पनि पाक्न लाग्यो, तपाईँको धान चुट्ने बेला पनि हुन लाग्यो होला।
लाग्यो लाग्यो है, पाक्नु लागिसक्यो।
लाग्यो लाग्यो,
यो दसैँ सिधेपछि काट्छ।
दसैँ पछि हुन्छ।
मध्यपुर ठेमी नगरपालिका अन्तर्गत पर्ने बोडे ऐतिहासिक क्षेत्रको रूपमा रहेको छ। परम्परागत मौलिक जात्रा पर्व, ऐतिहासिक सांस्कृतिक धरोहर एवं मौलिक जनजीवनका कारण बोडे क्षेत्रको आफ्नै मौलिक पहिचान रहेको छ। वर्षभरि यहाँ विभिन्न पर्व उत्सव मनाइन्छ, जसमध्ये यहाँ हरेक नयाँ वर्षको पहिलो दिन अर्थात् बिस्केट जात्राको दिन जिब्रो छेड्ने जात्रा मनाइन्छ। बिस्केट जात्राको दिन बाजागाजा सहित बोडेको पाँचौँ गणेश मन्दिरमा धार्मिक विधिपूर्वक जिब्रो छेड्ने गरिन्छ। नाइके प्रधानले देवतासँग प्रार्थना गर्दै जिब्रो छेडिएपछि जिब्रो छेडिने व्यक्तिले चन्द्राकार बत्ती बोकी टोल परिक्रमा गर्दै महालक्ष्मी स्थानमा पुगेपछि कर्मी नाइकेले जिब्रोमा रोपेको सुइरो निकालिदिने परम्परा रहेको छ। बोडेको अर्को महत्त्वपूर्ण जात्रा पर्व भनेको नीलबाराही नाच पनि हो। नीलबाराही जात्रामा कुमार, भैरव लगायतका विभिन्न देवी देवताको भेषमा नाच्ने गरिन्छ। 3 दिन 4 रात लामो नाचमा बाराही, कुमारी, भैरव, गणेश, सिंह, द्वारपाल, कुमारी लगायत भेषमा 21 जना सहभागी रहने गर्दछन्। बोडेका धुवा थर भएका एक किसानलाई नीलबाराहीको खेतबाट लगेर नाच सिकाएको किंवदन्ती रहेको पाइन्छ।
बोडेमा उनीहरूले सिकाउँदै आएको परम्परा अझै जीवित रहेको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। बोडेमा वर्षभरि मनाइने जात्रा पर्वबारे संक्षेपमा जानकारी दिँदै स्थानीय बासिन्दा नजरमान तमी श्रेष्ठ।
ठुलो जात्रा वैशाख 1-2 गते जिब्रो छर्ने जात्रा छ है, देवताको मन्दिर रथ जात्रा। भरो यसपालि 4 गते निलबाराहीको नाच नाच्ने देवताको जात्रा छ। फागुन पुन्हीको होली मान्छ, एउटा पाटनको भोटो देखाउने त्यो सिटी नखा मान्छ। यहाँ भोरेमा पनि घण्टाकर्ण दैत्य मान्छ। इन्द्र जात्रा रथ राति दुईटा रथ देवता नाच रथ जात्रा हुन्छ। यहाँ पनि दसैँ मान्छ, घरि पछि दसैँ मान्छ। कोही 2 दिनलाई सिराउँछ, कोही 3 दिन मान्छ। दसैँको भोज तिहार मान्छ। तिहार लक्ष्मी पूजाको देवताको लक्ष्मी पूजा मान्छ, देवता पूजा गर्छ, सबै मान्छ यहाँ पनि।
बोडेमा मौलिक किसिमका जात्रा पर्वका साथै मठ, मन्दिर, चोक एवं आफ्नै किसिमका मौलिक चालचलन रहेका छन्। यस ऐतिहासिक क्षेत्रका अन्य विविध पाटाहरूको बारेमा हामी आगामी कार्यक्रममा पनि प्रस्तुत गर्ने नै छौँ। आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि कुनै नयाँ विषयवस्तुमा तयार पारिएको कार्यक्रमसहित उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी विश्वराज विष्टसँगै कार्यक्रम काठका कुराबाट शम्भु दंगाललाई बिदा दिनुहोस्। नमस्कार।